भारतमा मृत भेटिएकी प्रकृतिका बाबु भन्छन्, छोरीलाई भावनात्मक ब्ल्याकमेल गरेर आत्महत्या गर्न बाध्य पारियो। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालका बाबुले ब्ल्याकमेल गरेर छोरीलाई आत्महत्या गर्न बाध्य पारिएको प्रतिक्रिया दिएका छन्। भारतीय सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदै बाबु सुनिलले यस्तो बताएका हुन्। हामीलाई थाहा छ अनुसन्धान चलिरहेको छ, पोस्टमार्टम प्रतिवेदन आउन बाँकी छ उनले भने, तर हामीलाई थाहा छ यसलाई भावनात्मक ब्ल्याकमेल गरेर आत्महत्या गर्न बाध्य पारिएको हो। लम्सालले युनिभर्सिटी प्रशासनसँगको छलफलको सन्दर्भमा थप भने, हिजो युनिभर्सिटी प्रशासनमा छलफल भयो, केही निष्कर्ष भने निस्किएन, तर प्रहरी र क्याम्पस प्रशासनले सहयोग गरिरहेका छन्। त्यस्तै उनले आफ्ना छोरा पनि यही पढ्ने र उसले नै घटनाबारे प्रहरी र प्रशासनलाई जानकारी गराएको बताए। एकजनालाई पक्राउ गरिएको र त्यो व्यक्तिले घटनाको मूल कारण भएको उनको आरोप छ। छोरीको फोन, ल्यापटप र डायरी फरेन्सिक विभागलाई बुझाइसकिएको छ उनले भने। प्रहरी र स्थानीय सरकारले सहयोग गरिरहेका छन्, तर उनले युनिभर्सिटीले विद्यार्थीहरूलाई क्याम्पस छोड्न भनिएको विषयमा आपत्ति जनाए। विद्यार्थीलाई क्याम्पस छोड्न भनिनु उचित होइन, हामीलाई न्याय चाहिएको छ उनले भने। प्रहरीले घटनामा संलग्न भएको आरोपमा एकजनालाई हिरासतमा लिएको जनाएको छ। नेपाली समुदायले पनि परिवारप्रति समवेदना व्यक्त गर्दै न्यायको माग गरेको छ। सरकारले पनि घटनाबारे कूटनीतिक पहल गरिरहेको जनाएको छ। यसैबीच परराष्ट्र मन्त्री आर्जु राणा देउवाले प्रकृतिको मृत्युको घटनामा न्यायको लागि निरन्तर कूटनीतिक पहल गरिरहेको बताएकी छन्। घटनालाई लिएर विश्वविद्यालयमा असुरक्षामा रहेका अन्य नेपाली विद्यार्थीको अवस्था बुझ्ने काम भारतमा रहेको नेपाली दूतावास मार्फत भइसकेको उनको भनाइ छ। नेपाली विद्यार्थीको अवस्था बुझ्न र त्यहाँ रहेका नेपाली विद्यार्थीलाई कलेजमा सुरक्षाको वातावरण मिलाउने सन्दर्भमा नेपाली राजदूतावास नयाँ दिल्लीबाट नेपाल प्रहरीका दुईजना वरिष्ठ अधिकारी आज बिहानै विश्वविद्यालय पुग्नु भएको छ। उनले भनिन्, मैले उहाँहरूसँग फोनमा कुरा गरी घटनाको आवश्यक अनुसन्धानको लागि भारतीय सुरक्षाकर्मीसँग समन्वय गर्न तथा नेपाली विद्यार्थीलाई आवश्यक सहयोग र होस्टेलमा सुरक्षित रूपमा रहनको लागि विश्वविद्यालय प्रशासनसँग समन्वय गर्न निर्देशन दिएको छु। सोमबारको कूटनीतिक प्रयासपछि विश्वविद्यालयले विद्यार्थीमा होस्टेल फर्किन अपील गरिसकेको उनको भनाइ छ। हिजोको कूटनीतिक प्रयासपछि कलेजले विद्यार्थीहरूलाई होस्टेलमा फर्कन अपील गरिसकेको छ भने नेपाली विद्यार्थीलाई दुर्व्यवहार गर्ने स्टाफलाई कारवाही गरिसकिएको जानकारी पनि विश्वविद्यालयले सार्वजनिक सूचना मार्फत गराएको छ। यस विषयमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास दिल्लीले विश्वविद्यालय प्रशासन र भारतीय सुरक्षा अधिकारीको सम्पर्कमा रहेर आवश्यक समन्वयका साथ काम गरिरहेको उनको भनाइ छ। यस्तै प्रकृतिको मृत्यु प्रकरणले सदन तातेको छ। आज बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्ने सांसदहरूले घटनाको सत्य तथ्य छानबिन गर्न माग गरे। बैठकमा बोल्दै एमाले सांसद ठाकुर गैरेले घटनाको सत्य तथ्य छानबिन गर्न माग गरे। उनले विद्यालयका प्रशासकहरूले नेपाली विद्यार्थी र नेपालीहरूप्रति गरिएको व्यवहार र शब्दप्रति आपत्ति जनाए। यस्तै माओवादी सांसद माधव सापकोटाले पनि विद्यार्थीलाई त्यहाँ अपमानजनक व्यवहार गरेको प्रति आपत्ति जनाए। उनले भने, सिंगो नेपाल र नेपालीमाथि धावा बोलियो, तर सरकारको कूटनीतिक असक्षमताको कारण त्यहाँ अहिले पनि नेपाली विद्यार्थीहरूले असुरक्षित महसुस गरिरहेका छन्। उनले घटनाको अनुसन्धान गर्नको लागि उच्च स्तरीय राजनीतिक र कूटनीतिक संवाद गर्नको लागि सरकारसँग माग गरे। यस्तै रासोपाका सांसद मनिष शाहले संसद र सिंहदरबारमा दुई तिहाईको दम्म देखिए पनि जनताले दुई तिहाईको अनुभूति गर्न नपाएको टिप्पणी गरे। उनले भने, हाम्रो कूटनीति कति कमजोर भयो कि छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकलाई सजिलै पिट दिन पाए। तिम्रो देशको बजेट मेरो युनिभर्सिटीको जति पनि छैन भनेर हेप्न पाए। हामी दुई तिहाईको दम्ब सिंहदरबार र सदन भन्दा बाहिर हाम्रा नागरिकहरूले फिल गर्न पाएकै रहेनछन्। सदनमा बोल्ने अधिकांश सांसदहरूले ओडिसा घटनाबारे सरकारको ध्यानाकर्षण गराएका छन्।